मार्ग टोल विकास संस्थाका सक्रिय सदस्यहरू मदन गुरुङज्यू, हिमला गुरुङज्यूको ममतामयी आमा स्वर्गारोहण भएको आज चौथो दिनको पुण्यतिथिमा यस बालाेदय मार्ग टोल विकास संस्थाका हामी सम्पूर्ण सदस्य, अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू आज यस शोक सभामा उपस्थित भएका छौँ।
ए दिदी नमस्ते। हजुर दिदी।
मेरो व्यक्तिगत तर्फबाट उहाँ हाम्रो यस बालाेदय मार्ग टोल विकास संस्थाका सदस्य मदन गुरुङ, हिमला गुरुङकी ममतामयी आमा रुबिना गुरुङज्यूको स्वर्गारोहण भएकोमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै परिवारजनमा पर्न गएको यस दुःखद परिस्थितिमा उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति भगवान्बाट प्राप्त होस् भन्नका साथै समवेदना व्यक्त गर्न चाहन्छु र समवेदना व्यक्त गरिदिनु हुन हाम्रो अध्यक्ष श्री गुरुप्रसाद गुरुङज्यूलाई पढेर सुनाइदिनु हुन म आग्रह गर्छु।
धन्यवाद सञ्चालक प्रकाश राज काफ्लेज्यू र उपस्थित हाम्रो सल्लाहकारज्यूहरू, हाम्रो उपाध्यक्षज्यू र बालोदयको कार्य समितिको सब पदाधिकारी र बालोदयको सबै सदस्यज्यूहरूलाई हार्दिक नमन। म भन्छु, म लास्टमा है। अब सबैलाई थाहा छ, अब हामी जन्म भएपछि पक्का चाहिँ नि मरण यो ध्रुव सत्य हो र हाम्रो जिन्दगी के रहेछ, हाम्रो जन्मबाट मरणसम्मको त्यो दूरीलाई जिन्दगी भन्दो रहेछ। मरेपछि जिन्दगी पनि खतम। र हाम्रो उहाँ भाउजू रुबिना भाउजू बडा मिलनसार हुनुहुन्थ्यो। उहाँ एकदमै मिलनसार, के अरे समाजसेवी, कसैलाई के अरे पिरो नपारेर पनि नबोल्ने है। र उहाँ चाहिँ एकदम सहयोग भावनाको उहाँ हुनुहुन्थ्यो। र यति भन्दै उहाँको चाहिँ जीवनीको केही यो समवेदना बनाएर म सुनाउँछु है। गण्डकी प्रदेश, कास्की जिल्ला, पोखरा महानगरपालिका वडा नम्बर 22 कालाबाङ गरेकी स्थानमा जन्म भई हाल पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा बालाेदय मार्ग टोल विकास संस्थाका अधिकृत सदस्य छोरा बुहारी क्रमश मदन गुरुङ, लक्ष्मी गुरुङ, दलबहादुर गुरुङ, सीता गुरुङ, नमुना गुरुङ र छोरी ज्वाइँ हेमा गुरुङ, गमबहादुर गुरुङ, हिमाल गुरुङ, मनिष जङ गुरुङ, पर्वत गुरुङ, सुब्दार सञ्जय गुरुङ र नाति 5, नातिनी 11 ममतामाई सासू हजुरआमा रुबिना गुरुङको यही 2081 श्रावण 2 गते बुधबारको दिउँसो 12:55 बजे 82 वर्षको उमेरमा भएको आकस्मिक निधनले हामी बालाेदय मार्ग टोल विकास संस्थाका सम्पूर्ण परिवार मर्माहित भएका छौँ। यस दुःखद घडीमा शोकलाई शक्तिमा बदल्दै धैर्य धारण गर्ने शक्ति परिवारजनमा भगवान्ले प्रदान गरून् भन्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। साथै स्वर्गीय आत्माको चिर शान्ति एवं वैकुण्ठवास होस् भनी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। अध्यक्ष म बालाेदय मार्ग टोल विकास संस्था परिवार पोखरा 17 बिरौटा।